दिव्या रानी, घरमा को को हुनुहुन्छ?
म आज झगडा परेको नि त घर।
किन?
मोबाइलको विषयमा झगडा परेर बुढाबुढीको बोलचालेको छैन त।
खोइ खोइ किन ज्वाइँ साहब हो? ज्वाइँ साहब के हो कुरा चाहिँ के के सुन्छु त, के हो कुरा हो र?
छुट्टाछुट्टी ओछ्यान भइसक्यो।
हो र?
भन्नुभएको भए त आमाको मोबाइल त आमामा पुऱ्याइदिनु हुन्थ्यो।
आज म त्यो फालिदिनु भन्दै यति लामो म्यासेज पठाउनु भएको छ, म यहाँ नन्द भाउजू भरे पढिरहेको छन् कि यति लामो म्यासेज के के भन्नुभएको छ भनेर हेरिरहेको छु कि।
हो र? ल सो अब चाहिँ म माथि जाँदैछु, कारण चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकौँ होइन। मैले एउटा मोबाइल किनिदिएको छु यी है, मोबाइल बुवा खोइ, बुवा खोइ के हो यस्तो?
साँच्चै किनेको? हेरौँ त।
ए बुवा, बुवा के हो यो? बुवा भित्र सुत्नु न, कहाँ बाहिर सुतेको? यी आमा आमा, ए आमा,
त्यो बेला म मोबाइल हेर्छु, आमाले छुटिहाल्छ, मलाई मोबाइल चलाइदियो भनेर।
अँ अँ ए अँ
अनि यहाँ भए त अब आनन्दै हेर्नु परेन,
आनन्द हेर्नै परेन। बुवालाई के भन्यो अरे? बुवा त आउनु हो त ल। बुवालाई के भन्यो अरे? आउनु हो त बुवा।
बुवा आउनुभयो। ल बुवा अब टेन्सन नदिनु, ढुक्क हुनु अब यहाँ बुवालाई किन तडपाउनु होइन।
इजी पनि भयो। होइन, मैले वजनबाटै थाहा पाएँ मोबाइल जे होस् नराम्रो चाहिँ पक्कै पनि देखिएको छैन। यति भएपछि त म त कसैको छुन्न पनि।
मैले चाहिँ होइन मेरो बुवाको लागि मोबाइल किनेँ। ल ठिक छ होइन ब्रदर? ल सबै ठिक छ होइन? ल thank you so much. मैले चाहिँ यहाँबाट मोबाइल पनि लिइसकेँ, उहाँहरूलाई पनि thank you so much. मेरो पैसा दिने कि नदिने हो? यसको पैसा होलसेलमा गरिदिने हो।
पैसा होलसेलमा गरिदिनु न, होलसेलमा गरिदिन्छु म।
ल उहाँले चाहिँ मलाई एकदमै मिलाएर दिनुहुन्छ होइन, सधैँ लिएर आउँछु यहाँबाट। भवानी स्टोर
फुल डिस्काउन्ट हानिदिउँ भाइ, आएको प्राइसमा गरिदेऊ न हाम्रो ब्रदरलाई।
फुल डिस्काउन्टमा होइन।
आएकै प्राइसमा तपाईँहरू विकल्प सङ्कल्पको नाम लिएर जो जो आउनुहुन्छ यहाँ ट्विन्सको नाम लिएर तपाईँहरूलाई हामीले एकदम होलसेलमा आएको रेटमा देखाएर दिन्छौँ हामी।
गाइस फाइनली म चाहिँ घर आइपुगेको थिएँ होइन, पानी पऱ्यो एकदमै धेरै भनौँ न, पानी परेर चाहिँ झन्डा म घर पनि आइपुग्नु, ठक्कै पानीमा ऊ पनि पऱ्यो। मैले चाहिँ अलिकति रिस उठ्यो भनौँ कि के गरौँ भनौँ होइन, हल्का कपाल पनि काटिदिएँ होइन। आज चाहिँ कपाल पनि अलिकति लुक्स चेन्ज भयो नि त मेरो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ घर आइपुगेको। गोलु चाहिँ यहाँ पर्खेर बसेको छोरो के भयो यता? पानी पऱ्यो? म कसको बाबा छोरो? अनि यहाँनिर चाहिँ म पनि घर आइपुगेँ होइन। दिव्या रानी घरमा को को हुनुहुन्छ? अब चाहिँ बर्खा लागे जस्तो फिल हुन थाल्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब घर आइपुगेको थिएँ। ठक्क मैले चाहिँ यहाँनिर दिव्यालाई रेनकोट मागेँ, भित्र पस्न बित्तिकै चाहिँ सो भनौँ न पानीले नै स्वागत गर्यो। अब चाहिँ बर्खा लाग्यो भने जस्तो पनि भएको छ। हजुर यहाँ हुनुहुन्छ छोरा आइसक्यो यहाँ स्वागत गर्नको लागि, आमा छैन। ए छोरो आछु छु भित्र आऊ, भित्र आऊ, आछु छु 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 भित्र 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 आछु छु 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 आछु छु छु। अनि अर्को कुरा क्या होइन, म चाहिँ घर आइपुगेको थिएँ। अब म चाहिँ आज भोलि सङ्कल्प भोजपुर गएदेखिबाट कायम चाहिँ मसँग सुत्छ नि त। सो छोरोले चाहिँ मलाई चाहिँ होइन कायन्सको बाबा भन्न थालेको छ होइन। दिव्या रानी चाहिँ रेडी भइसक्नु भएछ यहाँनिर।
म आज झगडा परेको नि त घर।
किन?
मोबाइलको विषयमा झगडा परेर बुढाबुढीको बोलचालेको छैन त साँच्चै।
ए हो र? साँचो हो यो कुरा?
साँचो हो, बुवालाई सोध्दा कता जानुभयो?
हो? कता जानुभयो बुवालाई? बडा ठुलै झगडा
ठुलो भने ठुलो त होइन, ठिकै। अब बुवालाई समाचारहरू त्यो लोकदोरीहरू हेरिरहनु पर्ने, अनि बेला बेलामा यसो के के भइरहेको नेपालमा, नेपालको ताजा खबर दिने चाहिँ हाम्रो घरमा चाहिँ बुवा हुनुहुन्छ कि होइन, समाचारहरू हेर्ने।
डिस्कस। ए आजभोलि त केटाकेटी र बुढाबुढीलाई मोबाइल नभए त खाना पनि नरुच्ने केही नहुने हो।
होइन कान्छी भन्दै नि त आज यहाँनिर बुवा मम्मीको के भन्छ छुट्टा छुट्टी ओछ्यान भइसक्यो यहाँ।
के हो कान्छी? हो हो र?
अनि अब
यो कुरा साँचो? छोरो उहाँ छोरो के भन्दैछ? ए कता जानुभयो बुवा? यहाँ हुनुहुन्छ हाम्रो खोइ खोइ किन ज्वाइँ साहब हो? ज्वाइँ साहब के हो कुरा चाहिँ के के सुन्छु त, के हो कुरा हो र?
हजुर हो। मलाई केही थाहा छैन, म त गुप्तवास छु।
हो र? यहाँनिर
सुन्नु पनि भएन नि त सासु ससुराको झगडाहरू।
हो र?
हो, केही थाहा छैन, म माथि थिएँ, तल
ठुलै झगडा त परे होइन नि? ए हो र? उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ साहब, आउनु भएको। आउनु बित्तिकै सासु ससुराले केही गरे कि क्या भन, झगडा त होइन होला, पर्नु त हुन्न, मोबाइलमा हल्का बार्गेनिङ पऱ्यो होला होइन, डिस्कस
उहाँले के भन्छ, मैले अनि मम्मी आउनु भयो अनि बुवाले खाना बनाउनु भएको हुन्थ्यो, एडजस्ट गरोस् भनेर।
हो र?
आज त मोबाइलमा त्यो भएको।
बोलचालेको छैन त यहाँनिर बुवा र मम्मीको।
हो ल है साथीहरू, हाम्रो बुवा र मम्मीको लागि चाहिँ होइन यस्तो फेरि बुवालाई पनि मोबाइल किनिदिएको हो, कहाँ छोड्नुहुन्छ छोड्नुहुन्छ, बुवाले चाहिँ मतलबै गर्नुहुन्न।
होइन बुवालाई पनि हामीले साथीहरू हजुरले पनि देखिसक्नु भएन। अस्ति नै हामीले पहिला मोबाइल किनिदिएको थियौँ, अनि फेरि अनि बुवाले चाहिँ फेरि जेठो नातिको माया लाएर जेठो नातिलाई दिनुभएछ कि।
महेशलाई दिनुभएछ।
ओ के भन्छ सुजनको दाइलाई चाहिँ मोबाइल थिएन नि त बिचरा भर्खरको ह्याङ भएको, अनि त्यसपछि बाटोमा झरेर फुटेको अरे कि, अनि चल्दै नचल्ने भएर अनि बिचरा नातिको माया लाएर चाहिँ नातिलाई
त्यसो ह्याङ भएको भएकै थियो।
मलाई त कान्छीले फोन गरेको थियो, आउनु है यहाँ बुवा र आमाको चाहिँ त्यो मोबाइलमा झगडा पऱ्यो भनेको सुने होइन।
दिनुभएछ।
आज सबैलाई सुनाइदिएको।
त्यो ए हो र, सबैलाई सुनाइदिएको, कहिले पर्थेन नि त त्यस्तो होइन। सो त्यो
ए त्यो म के ल्याउनु
अब आमाले कहिले नछुने अरे, ए बुवाले कहिले नछुने।
होइन, केही पनि छैन होइन। एउटा कुरा क्या ल, कान्छीले मलाई फोन गरेर भन्यो होइन। सो बुवालाई पनि थाहा छैन नि त, त्यही भन्ने बित्तिकै चाहिँ आफ्नो सन्तानले बाबुआमाको सपना पुरा नगरे के छोराछोरी जस्तो लागेर चाहिँ मैले एउटा मोबाइल किनिदिएको छु यी है।
मैले फोन गरेर
मोबाइल
साँच्चै किनेको?
भन्दिएको क्या
बुवा खोइ, बुवा खोइ, बुवा खोइ,
के हेरौँ त
एउटा मोबाइल
खै बुवा खै,
बुवाको पागल
साँच्चीको मोबाइल किनिदिएँ?
ल्याइदिनु भनिदिएको
ए हो, कान्छीले मलाई चाहिँ फोन गरेर भन्यो होइन।
साँच्चीको मोबाइलमा साथीहरू
हो, मैले भनिदिएको
ल मैले मोबाइललाई चाहिँ नोट 70
होइन, बुवा मम्मी नि अब दुवैजना हेरेर खोज्ने तर मम्मी अर्को हेरेर खोज्ने, बुवा न्युज हेरेर खोज्ने, अनि त्यो भएर चाहिँ कुरा नमिलेको कि।
एकछिन
नखोज्दै बाहिर जानु नि, बुवा आमाको फोटै छुट्टै छुट्टै।
र ल एकछिन। मलाई चाहिँ यो खास के भन्दाखेरि चाहिँ मलाई मेरो बहिनीले चाहिँ फोन गरेर आज बुवा र मम्मीको मोबाइलको कारणले हल्का झगडा त खासै पर्नुहुन्न, डिस्कसै परेको एउटा मोबाइल खोसाखोस भयो भनेर चाहिँ मलाई चाहिँ फोन गर्यो होइन।
डिस्कस बच्चाहरू डिस्कस गरिरहनुहुन्छ क्या।
सो त्यो भएको भएर चाहिँ अब बुवालाई पनि मोबाइल किनिदिएकै थियो, अनि त्यही पनि अब मोबाइलकै कारणले डिस्कस हुन्छ भनेर चाहिँ मैले बुवालाई मोबाइल किनेर ल्याइदिएको छु। यो मोबाइल लुकाऊ, एकछिनको लागि लुकाऊ होइन, एकछिन पख न, म सोध्छु के भयो अरे भन्ने, म जान्छु क्या धर्काउँदै आमा बाबालाई सोध्नु पऱ्यो होइन।
ए बुवा चाहिँ बुढाले नि त तले।
आमा बाबाको उचार पनि फरक छ अरे के हो?
आज म सुत्दिनँ, म यहाँ बाहिरै सुत्छु।
के ए हो र,
त्यसको मोबाइलमा हेर्दिनँ,
ए आज बुवाको सुताइ पौसीमै छ साथीहरू आज।
ए हो र, बाहिरै ए
आज त अति भएको।
हो र।
ओ मोबाइल नटेर्छ भने मार्दैन बाले।
त्यसो हो भने यो मोबाइल लुकाऊ, एकछिन लुकाऊ, अनि त्यसपछि
बुवालाई पकाएर तल ल्याउनु न।
बुवाले त भेट्नु भएको भए त आमाको मोबाइल त आँगनमा पुऱ्याइदिनु हुन्थ्यो अरे।
बुवालाई झार्छु।
आज म त्यो फालिदिन्थेँ म भन्दै हुन्थ्यो।
हो र, के कारणले भयो त्यसो चाहिँ?
ए बुवाले के हेर्नु थियो?
मोबाइल हेर्नुभएको अरे आमाले अरे।
ए होइन आज यसो साथीहरूले के भन्दै के न्युज हेर्दै थियो भने बुवाले चाहिँ खास भएन त्यो अहिले बलात्कार भइरह्यो नि त, कति केस भइरह्यो नि त्यो के अरे निकिसा विक कि उसको,
यिनी छ
त्यसलाई चाहिँ कहिले समातेर लान्छ भनिरहनुहुन्छ क्या बुवा।
अनि किन कसले गर्यो भने त्यो कुरा चाहिँ बुवा चाहिँ खोजीबिटी गर्दै हुनुहुन्थ्यो कि त्यसको छानबिनमा पुरै भित्र गएर पुग्नु भएको रहेछ। अनि त्यति बेला मम्मीले ख्वासै मोबाइल खोज्नु भएको
मोबाइल त होइन नि त है, मम्मीले केही कारण थियो होला
होइन, म चार्ज सकिसक्यो, चार्जमा लाउने छैन, जतिखेर नि हेरेको हेरेको।
होइन चार्ज सकिसक्यो भनेर
भनेपछि मलाई चाहिँ खबर पुगिहाल्यो होइन। यहाँ आएर बस्नु न एकछिन, मलाई खबर पुग्यो। अनि बहिनीले चाहिँ बुवा र मम्मीको हल्का एउटा मात्रै मोबाइल भएर ल है नसक्ने परेछन् भनेर चाहिँ मलाई खबर आएको भएर
साँच्चै जानु न, बुवाको रिस साँच्चै हेर्नु जानु। आज पुरै रिसाउन।
पुरै मुख फुल्लाएर बसिरहनु भएको।
हो र। ल मैले होइन यस्तो अब उहाँहरूलाई पनि मजाक पनि नबनाऊ, किन भन्दा हामी पनि मोबाइल हेर्छौँ, टेलिभिजन हेर्छौँ, अथवा हामी समाचार हेर्छौँ, केटाकेटीसँग खेल्छौँ, आफ्नो पर्सनल कुरा यसरी कन्टिन्यू हेर्छौँ नि त। भनिसकेपछि बुढाबुढी पनि के गर्ने त होइन। सन्तानहरू सबैले आजको आधुनिक जमानाको सन्तानहरू चाहिँ म भुलिहालेँ। तिमी मलाई केही चेन्ज देखेनौ, मोबाइलमा मात्रै ध्यानमा बिर्स्यौ तिमी।
यहाँ कतिजना मलाई म्यासेज गर्नुहुन्छ नि त, हाम्रो शुभचिन्तक भ्युवर्सहरू हुनुहुन्छ नि त, अनि म्यासेजको ओहिरो हुन्छ क्या, प्रायः देखेको जति चाहिँ रिप्लाई गरिदिन्छु।
अनि के चाहिँ
ए युट्युब फ्यामिलीहरू भनौँ न।
ए हजुर, तिमीले मलाई केही चेन्ज देखेन भनेको मोबाइल मात्रै के देखिन्छ चेन्ज देखेको हो?
देखेँ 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 अलिकति ह्यान्डसम भयो भएछ, कपालसँग कटिङ सटिङ गर्नुभएछ,
यहाँ क्यामेरा घुमाएर हेर त, घुमाएर हेर त पछाडि कस्तो छ ल, अनि हेर्न पाएन है। कपाल चाहिँ यस्तो भएछ होइन, अलिकति कपाल काटेँ मैले चाहिँ होइन, किनभने यहाँ चाहिँ अलिकति यहाँनिर अब बटारेर यताउता गइरहन्थ्यो नि त, अनि चेन्ज गरिदिउँ भनेर चेन्ज गरिदिएँ।
राम्रो अलिक लुक्स चेन्ज गर्नु भनिरहेको थिएँ मैले।
मेसेज पढ्नमा बिजी हुनुभयो, पढ्दै गर्नुहोस् हजुर।
ए हाम्रो यहाँ चन्द्रिका लामा भन्ने हुनुहुन्छ होइन, हाम्रो युट्युब भ्लग चाहिँ डेली हेर्नुहुन्छ, कति लामो
यति धेरै मेसेज मतलब हामीलाई चाहिँ ब्लग आएन भने यति धेरै मेसेज हेर्नु थिएन।
मेसेज देखाइदिन्छ यति लामो म्यासेज पठाउनु भएको छ, म यहाँ नन्द भाउजू भनेर पढिरहेको छु कि यति लामो म्यासेज के के भन्नुभएको छ भनेर हेरिरहेको छु कि चन्द्रिका लामा हुनुहुँदो रहेछ।
ल तिमीहरू चाहिँ हेरेको यो मोबाइल चाहिँ नदेख है बुवाले, एक्कासी म माथि गएर आएँ। ल मेसेज चाहिँ पढ हजुर, ए ल ल पढाइ पढाइ रिप्लाई पनि गर्दै गएर के हुँदो रहेछ।
हजुरको म्यासेज हेरिरहेको छु कि सिस्टर, उहाँले भ्लग डेली हेर्नुहुन्छ अरे।
सो म चाहिँ माथि जान्छु, कुरा सुनिहालेँ होइन। पानी पनि आज चाहिँ हल्का फुल्का पानी पनि परेको छ। सो बुवा र आमा चाहिँ माथि बस्नुहुन्छ नि त अहिले। अनि कता
म नि हेरौँ न त कुरा के
के अरे हेरौँ
बुवालाई भनेको छैन, हिँड्नु न हिँड्नु हेरौँ।
ल। सो अब चाहिँ म माथि जाँदैछु, कारण चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकौँ होइन। यहाँ चाहिँ बाहिर देख्न सक्नुहुन्छ पानी चाहिँ परेको छ। लु नभन्दै के हो यस्तो? ए बुवा बुवा के हो यो? बुवा भित्र सुत्न कहाँ बाहिर सुतेको? भित्र सुत्न कहाँ बाहिर सुतेको बुवा? किन यहाँ? हजुर
भित्र अस्पट लाग्यो।
के हो कुरा यहाँ? भित्र सुत्नुले चिसो छ त यहाँ।
बेडसेट।
हेरौँ न त आमा, हेरौँ न त आमा।
आमा पनि यहाँनिर, हाम्रो आमा पनि के गर्दैछिन् होइन, बिस्तारै छोराछोरी सुतिसकेको होला। यी आमा यहाँनिर, आमा, ए आमा, के हो पारा? बाबाको त ओछ्यान फरक छ।
आज पुरानो मान्छे दुईजना जोडीसँगै गएको, टिका सिका लगाएको
पुरानो थाहा छैन कि क्या हो?
घरमा आमा र बाबा।
ए हो र आमा, फाइट पर ठुलो के को फाइट अरे? ए आमा, के पो भन्ने कुरा सुन्छु त्यता हो र? के भएको छ र? हजुर, के भएको छैन, त्यस्तो के होइन, नर्मली बुवा आमाको त्यो आदत लागेको हो, केही छैन। सो बुवा त बाहिर किन सुतेको आमा? हजुर, सो ल ठिकै छ, बाहिर बाहिर। बुवा उठ्नु ल, उठ्नु, एकछिन काम छ, आउनु त यहाँ।
बुवा तल सोफामा गफ गर्न आउनु।
हजुर, गफ गर्न आउनु त एकछिन लु। के सुतिसक्नु भयो कि निन्द्रा लाग्यो?
म त ढल्केको थिएँ।
हजुर, लु आउनु बाहिर। ए भित्रै सुत्नु भयो, यहाँ त चिसो आउँछ। अहिले ठिक भए पनि ऊ हुन्छ नि, के अरे तपाईँको बिहान चिसो हुन्छ क्या बुवा, आउनु ल।
होइन, भित्र सुत्यो भने त्यहाँ आमाले हेर्नु छोडेको बेला म मोबाइल हेर्छु, आमाले छुटिहाल्छ मेरो मोबाइल चलाइदियो भनेर।
ए अँ,
अनि यहाँ भए त अब आनन्दै हेर्नु परेन, उसले नचलाएको बेला म चलाउँछु।
आनन्द हेर्नै परेन। मतलब मोबाइलले त्यति धेरै पर्यो भनेपछि।
अनि म चाहिँ हेर्छु फेरि त्यो क्या राजनीतिक कुराहरू, त्यो न्युजहरू हेर्छु। आमा चाहिँ अर्कै अर्कै के के हेर्छेको नि, अनि मेरो मोबाइल चलाइदिएर भने जस्तो गर्छ। अनि बरु नचलाउँ है।
ए हजुर, आमा ल आउनु त, खाना त खानुभयो नि?
यहाँ
लु उठ्नु त, लु भित्र सुत्नुपर्छ, यहाँ सुतेर त हुँदैन। आउनु आमा तल एकछिन गफ गरौँ। के सुत्ने? हाम्री आमालाई साँच्चीकै पऱ्यो कि क्या हो? कहिले थाहा थिएन त यस्तो अनि बा आमाको? हजुर, परे छैन होइन, त्यतिकै भन्छ नि छोराछोरीहरू। ल ठिक छ बुवा, तपाईँ एकछिन तल हिँड्नु त, बुवा हिँड्नु भएछ तल। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन, बिस्तारा पनि चेन्ज गर्नुभएछ। हुन त त्यस्तो ठुलो झगडा चाहिँ होइन, हामीले यसलाई मजाक पनि बनाउनु हुँदैन, किन भन्दा उहाँहरूको पनि एउटा अहिलेको मतलब भनौँ न जमाना अनुसार चलेको चलाउनु मतलब भनौँ न जमानै मोबाइलको छ भन्ने जस्तै हो। हामी त हेर्छौँ भने उहाँहरूले किन नहेर्ने भन्ने जस्तो नि हो। सो अब चाहिँ पानी पनि आज हल्का पानी पनि परेको छ, यता छेउमा घरमा पुरानो पनि लागेको छ। सो हामी चाहिँ आयौँ अब यहाँ बाहिर गफ गर्ने भनेर चाहिँ बुवालाई लिएर आयौँ। हाम्रो बुवा चाहिँ मान्नुहुन्छ बिचरा, मोबाइल नहेरेपछि के गर्ने त होइन भनेर चाहिँ यहाँनिर गोलेले यहाँनिर आका गरिरहेछ।
कहिले बच्चालाई अरे ने बुबु खाएको, अरे बुबु खाएको भनिदेऊ न।
के गरे, के गर्छ छोरो, के गरेको छोरोले चाहिँ आका गर्दैछ यहाँनिर। दिव्या मेसेज पढिसक्यौ? बुवालाई के भन्यो अरे? बुवा त आउनु हो त ल। हँ, बुवालाई के भन्यो अरे? आउनु हो त बुवा।
ए बुवा आउनुभयो, निदाइसक्नु भएको थियो क्यारे।
निदाउन
अब के भन्छ, अब बुवा र मम्मी अब मोबाइलकै निमा अब के भन्छ, अब यहाँ ठाँसा र ठुक्क ए हल्ला नगर न यहाँ।
के भन्छ?
आज कहिले के अरे बुवाले यति साह्रो रिसाउनु भएको देख्नु भएको थिएन अरे।
होइन, म त बुवा रिसाएकै देखाएको थिएन नि त कहिले, अनि म त आज बुवा रिसाउनु भएको देखेर डर लागेर।
ए हो र?
यस्तो चाहिँ भने हामीहरू पुराण सुन्न गयौँ, निम्तो थियो है।
ए अँ।
मोबाइल आमाको चाहिँ
जोडी भएर जा।
यहाँ आमाको मोबाइल चार्जमा थियो। अनि मलाई उहाँ चाहिँ बाहिर जानु मन लागेको, त्यहाँ कता मागिरहनु धेरै जम्मा त्यो त्यहाँ कता अर्का ठाउँमा भनेर चाहिँ आएँ, जाउँ कता होइन। 2-3-4 घन्टा जति हेरिहाल्यो, सुनिहाल्यो, जाउँ है अब सबै जान थाल्यो भने। होइन, उसलाई चाहिँ अलिक मन लाग्यो होला, अब उ गर्नु मन लाग्यो होला, सुन्नु मन लाग्यो होला, म सुने है भने।
हजुर।
म चाहिँ है अब आउने कि नआउने, खै के गर्छु, आउँछु कि आउँदिनँ नि भने। अनि अब त्यो अनेक खण्डको न्युज चाहिँ हेरी मन लाग्ने, मोबाइलको चार्ज पनि पुरै आइ आइ आइ।
आमा हुनु है।
अनि त्यहाँबाट मलाई चाहिँ चार्जै मोबाइलमा चार्जै हेर्दैन, चार्जै भएको पनि थाहा पाउनु जस्तो गरेर चार्ज सार्ज छैन, मोबाइल आउने बित्तिकै खाली हालेको भने। ए बाबा, चार्ज नभए त म पनि कहाँ हेर्छु, चार्जै मात्रै हेर्नु जान्दिनँ त, म चार्ज पनि हेर्नु जान्दिनँ त भने। त्यहाँदेखि म हेरिरहेको थिएँ, चार्जमै थियो मोबाइल पनि। अनि मेरो हातबाट खोसिहालेँ आमाले।
खासै माग्दा दिएको मागेको नि एउटा ल्याउनु म हेर्छु नि भनेको दिने थिएँ।
होइन यस्तो अब आमाले पनि आजभोलि के के न्युजहरू तपाईँ हेर्नुहुन्छ, राजनीतिक कुरा, आमा हेर्नुहुन्छ लोकदोरी, त्यो कुरा मिल्दैन नि त।
म त
सो त्यो भएको कारणले मेरो बुझाइअनुसार बुवा र आमालाई छुट्टै मोबाइल नभई नहोला जस्तो छ भोलि चाहिँ।
राजनीतिक कुरा कसरी भने म चाहिँ त्यो राजनीतिक कुरा अनि त्यहाँदेखि अब अहिले आइरहेको चुनाव भइरहेको को को मन्त्री बन्ने, कसले कुन कुन पद पाउने, अनि अर्को कुरा एउटा घटना, अब त्यहाँ बलात्कारको घटना भएको त्यसमा चाहिँ अरू
हजुर छोरो आमालाई आँखा पुछिदेऊ त।
डरलाग्दो
हजुर
त्यहाँ अब कसैले भनेको छ यसलाई अब फाँसीको सजाय नै दिनुपर्छ भनेको छ, कोही टर्पै टर्पै मार्नुपर्छ भनेको छ कतिपय मान्छेले।
बस्नु भयो यता ल।
अनि त्यो चाहिँ के हुने रहेछ त भनेर हेर्दै थिएँ। थोरै त्यसो गरेपछि मलाई चाहिँ चित्त दुख्यो। कसरी चित्त दुख्यो भने ए बाबा यति गरे यसै त झर्नु नपर्ने हो।
ए होइन यस्तो आमा पनि कुन समयमा हुनुहुन्थ्यो, यसलाई ठुलो इस्यु नबनाऊ ल।
खासै यो एउटाले काम चल्छ, अब आमाले पनि हेर्छ, आलो पालो हेर्दै गर्छौँ, अहिले अब पर्दैन भनेर मैले नै हो नमानेको।
ए
तर अब फेरि छोराहरूले किनिदिएछन् भने
ल बुवा अब टेन्सन नदिनु, ढुक्क हुनु। अब यहाँ बुवालाई किन तडपाउनु होइन
निजी पनि भयो।
किन तर्साउनु, ढिलो पनि नगरौँ। यहाँ आउँछ कान्छी म्यान बनेर। सो ल मैले चाहिँ होइन के हो भने चाहिँ बुवा आमाको हल्का हाम्रो बुवा आमा खासै डिस्कसन गर्नुहुन्न, यो कुरालाई ठुलो इस्यु पनि नबनाऊ, किन भन्दा यसलाई बुवा आमालाई पनि मजा नबनाऊ, किन भन्दा आमा पनि कुन सुरुमा हुनुहुन्थ्यो, आमा पनि कुन सुरुमा हुनुहुन्थ्यो, खासै ठुलो डिस्कसन होइन, त्यो मिली पनि हाल्नुहुन्छ।
क्यामराम्यान।
र मलाई चाहिँ कान्छीले पनि भन्यो र बुवालाई आवश्यकता पनि थियो, बुवालाई मोबाइल किनिदिएको पनि थियौँ नि त, तर मोबाइल छोड्नु भएछ गाउँमै, त्यो कारणले गर्दाखेरि चाहिँ अब
होइन त्यो होइन, अरू बेला पनि मैले धेरै नजिकबाट हेर्दाखेरि आमाले मोबाइल चलाइरहनु हुँदा बुवा छटपटाइरहनु हुने के, कतिखेर हेरौँ के गरौँ।
ए सो त्यो भएको भएर चाहिँ ढिलो नगरिकन मैले मेरो बुवाको लागि चाहिँ होइन सन्तानले यति पनि नगर्नु भनेर एउटा चाहिँ मोबाइल ल्याइदिएको छु। ल बुवालाई
बुवा
ताली ताली
ताली बजाइदेऊ न छोरो, उहाँ जाऊ न बुवाको मोबाइल हेर्नु जाऊ न, जाऊ बाबा।
ल मोबाइल
मलाई यसरी ल्याइन्छ भन्ने थिएन हौ।
ल्याइदिएको नि बुवाको मनको कुरा बुझेर होइन, बुवालाई अब त्यो न्युजहरू हेरिरहनु पर्छ नि त।
बुझेर होइन।
अनि
होइन, मलाई पहिला चाहिँ किनिदिएको त्यो चाहिँ नातिलाई दिइहालेँ नि त, जेठाको छोरा नातिलाई, मभन्दा अलिक उ रहर गर्छ भनेर दिइहालेँ।
ए ए हजुर हजुर हजुर
मैले माया गरेको उसलाई, होस् नै म अब त्यो घरिघरि त्यही हेर्छु भनेको। अहिले चाहिँ त्यो हरेक खण्डको त्यो न्युज स्युज हेर्नु बहुत मन लाग्छ। ए बाबा एउटा त आवश्यक नै पर्ने रहेछ नि भन्छु। फेरि अब अहिले ल्याइदिएछन्, जे होस् ल।
ल ल बुवा आफै खोल्नु त लु हो कि मोबाइल हो कि खोल मात्रै हो कि के हो
बुवा बा खोल मात्रै हो कि,
होइन होइन, गरम छ होइन, खोल मात्रै ओजनिलो छ मोबाइल चाहिँ।
भन्नु त? हजुर खोल्नु त लु ल खोल्नु त होइन।
मेरो छोराहरूले त्यस्तो गर्दैनन् भन्न न।
अबदेखि आफ्नो आफ्नो मोबाइल हेरौँ भनेर पनि हो
अनि
त्यसको टोपी
बुवालाई पनि गरेको।
मलाई झुक्क्याएको अहिलेसम्म झुक्क्याएको छैन छोराले बुहारीले, आज पनि झुक्क्याएको चाहिँ होइन,
निकालिदिनु निकालिदिनु, भान्जाको टोपी निकालिदिनु नरहेछ।
हजुर हजुर के आएछ खोइ म खोलिदिन्छु खै त बुवाले जान्नुभयो होइन।
पक्का नै हो, पक्का नै हो। लु त ल त्यसो भए यो मेरो अब निजी भयो होइन त, निजी।
ल आजदेखि चाहिँ हाम्रो बुवालाई फेरि पनि निजी निजी हो।
तपाईँको आफ्नै निजी।
ल हाम्रो बुवाको लागि
ल
वाउ भनिदेऊ न एरिक, वाउ बुवाको फोन,
ल यो चाहिँ ल मोबाइल हाम्रो बुवालाई चाहिँ छोराछोरीले बोक्ने यस्तै आइफोन मोबाइल किनिदिएको छु मैले चाहिँ, तिनवटा क्यामेरा भएको,
ओ, तिनवटा आँखा रहेछ त।
तिनवटा
तिनवटा भएको।
त्यहाँ वाउ भनिदेऊ न।
ठिक्क सतङ्ग पनि रहेछ हौ।
ल
ल
ए खोल चाहिँ हालिदिइहाल्नु, फेरि झर्छ
ल यहाँ खोल
खोल चाहिँ
चिप्लिन्छ क्या।
चाहिँ छैन।
अब पहिले हेर्नु न सतङ्ग छ छैन।
सतङ्ग पनि
ल बुवालाई चाहिँ
होइन। मैले ओजनबाटै थाहा पाएँ मोबाइल जे होस् नराम्रो चाहिँ पक्कै पनि ल्याइदिएको छैन।
बुवा फेरि कुन नातिलाई दिइहाल्नुहुन्छ कि?
अब म
अब चाहिँ कसैलाई नबाँड्नु, अब पनि बाँड्नुहुन्छ दुःख पाउनुहुन्छ फेरि।
भोगेँ, तिमीहरू आफै चाहिँ कमाएर किन है भन्छु,
मलाई चाहिँदो रहेछ
अब मलाई किन्दैन कसैले भन्नु।
ढोक्क पऱ्यो नि त मलाई। दिएको हो
आमाले घरि हेर्दा के भन्नुहुन्छ भने आफ्नो चाहिँ दिएर मेरो हेर्ने भन्नुहुन्छ होला होइन?
कसले,
आमाले
भन्नु होला।
अब त्यो किन हेर्नु पऱ्यो, यसैमा छ त, उ गरिहाल्छु नि म।
भन्नु न। ए
ल बुवाको मोबाइल अन भयो ल है त।
अब मोमो चाहिँ मोमो खालको ल्याइदेऊ क्या र जस्तो छले मलाई यत्रो मोमो त चाहिने थिएन,
हजुर ठिक छ,
नहल्लाउनु।
हजुर
वा
यत्रो मोमो चाहिँ चाहिने थिएन। अब यहाँ नि
ल ठिक छ, राम्रो खालको बुवा एकदम बुवालाई चाहिँ
बुवाकै अनुहार राखिदिनु, के हरायो भने नि गाउँतिर नि यसो भेटायो ला बुवाको रहेछ।
होइन गाउँ त अब
गाउँ त अब खासै जानुहुन्न, बजार होला।
होइन मतलब यताउता हरायो भने यो मान्छेको रहेछ भनिदिन्छ नि त।
गइयो भने दसैँतिर गइन्छ कि अब के हुन्छ पैसा।
ठिक छ बुवा, कस्तो लाग्यो त? ल यहाँ चार्जरहरू सबै छ, अब चार्जरमा लगाउनु अनि
एकदम राम्रो लाग्यो मलाई मोबाइल। अब नयाँ ल्याइदिएछौ, डिजाइनवाला ल्याइदिएछौ, राम्रो रहेछ।
राम्रो छ।
एउटाको पनि खोल छैन त्यसमा,
हजुर
अब यसलाई त्यहाँ खोल
एउटा खोल हुनुपर्ने हो त त्यो।
कभर छैन यसको, भोलि ल्याइदिउँला, भोलि दिन्छु भनेको छ।
ए।
ए उयो रहेछ के अरे टाइप सी के रहेछ लाग्यो नि, महँगो सस्तो भन्दा नि बोक्नु न अब के हो त, जस्तो भए पनि।
चार्ज चाहिँ होइन। कति त थुप्रो लाग्यो होला नि यत्रो मोमो।
ल बुवाको चाहिँ यो चार्जर, यो मोबाइल अब आफै चार्ज गर्ने, आफै राख्ने, आफै राख्ने, आफै चलाउने होइन।
यो चाहिँ खल्तीमा राख्ने, बुवा यताउता साट्ने।
सो त्यही नै हो। अब बहिनीले पनि मलाई भन्यो त्यस्तो ठुलो पनि होइन, कहिलेकाहीँ रमाइलोको रूपमा
रमाइलो, हामीले नि हाँसी मजाक गरेर जिस्काउने।
हामी त दिव्यासँग त कहिलेकाहीँ दिव्याका हाम्रो मोबाइलमा त मेरो मोबाइल नचलाइदिनु भन्छौँ नि।
बुवा आज रिसाउनुको फाइदा भेटियो त।
डरै फाइदा भेटियो।
होइन, यो आज ल्याइन्छन् भन्ने थिएन मलाई। यो मोबाइल त अब मैले नै पनि नलैजाऊ होस् अहिले भनेकै हो पहिलेदेखि नै। यही आलो पालो हेर्छौँ आमा, म हेर्छु भनेको। आज चाहिँ के भयो भने उसलाई पनि यस्तो त हुँदैन थियो, के रिस उठ्यो मलाई।
होइन, आमालाई पनि कुन्चुरा हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ ल ल जोस् अब जोस् उहाँहरूलाई पनि हामी पनि एक एकवटा कुरामा इङ्गेज हुन्छ भन्ने
ओइ यहाँ के भयो भने
ए उता रहेछ त, एउटा कभर हुन्छ त,
खबर हुन्छ।
कभर रहेछ त नि,
ल्याउ त, ए ल्याएछ त यहाँनिर, यहाँनिर।
कभर हुन्छ त एउटा
कभर
मितको घर त डढेपछि पो राम्रो देख्यो भने जस्तो अब
ए ल, ए ल कभर लगाइदिनु
बुवा कभर लाउनु,
ए रस त खबर
ल ल ल
कभर एउटा हुन्छ नि त नि,
ए
लु खतरा
नहलाउनु बाबा,
यसमा कभर एउटा हुन्छ नि त, यस्तो
भइगयो नि,
खतरा भइगयो त।
खतरा भइगयो नि बुवाको मोबाइल।
भइगयो त।
ल आइफोन जस्तै भयो ल।
यति भएपछि ल यति भएपछि मलाई त अब यति भएपछि त म त कसैको छुन्न पनि, चार्ज लाउँछु समय समयमा, हेर्छु।
खुसी परेछ बुवालाई पनि डरै आज,
डरै झड्का लागेछ।
डरै झड्का लागेको छ। यो कभर राख्यो।
अब भन्नु चाहिँ नि मलाई के चाहिँ भनेको भने आमाले पनि यो चलाउनु नि त, अर्को ल्याइदिएपछि म चलाउँछु भनेको हो हिजो अस्तिदेखि नै। म त्यही आशामा पनि थिएँ। आमाले नै चलाओस् न त, म यही चलाउँला भन्ने थियो। तर
अब साथी दैन क्या,
अब साथी अब जस्तो आयो आयो, जे आयो आयो, आफ्नो भागमा त्यति नै।
ल त्यही नै हो। अब चाहिँ हाम्रो बुवालाई पनि एउटा सानो एउटा गिफ्ट किनिदिएको छौँ। सो हाम्रो सम्धि सम्धिनी प्लस हाम्रो सबैजना चाहिँ भोजपुरमा हुनुहुन्छ। समय अभाव अथवा परिस्थिति त्यहाँको माहौल अनुसार चाहिँ उहाँहरूले कन्टिन्यू भिडियोहरू अपलोड गर्न सक्नुभएको छैन, मतलब हजुरलाई भ्लग कन्टिन्यू गर्न पाएको छैन, नेट प्रब्लम छ, बाटो प्रब्लम छ, अनेक कुराको समस्याहरू छ नि त, आउन पाएको छैन।
त्यहाँ नेटको प्रब्लमले गर्दा पनि।
सो बिस्तारै त्यो भिडियोहरू पनि आउँछ, के के हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। अब भने हामी बुवालाई एकछिन मोबाइलमा सबै कुरा सिस्टम राखिदिनेछौँ है त। ल
के हो रे बुढा हो, के हो रे? कहिले सफा गर्ने अब यो? भर्खर सफा गरेर बसेको, यस्तो पो छ त बच्चाहरूको हालत। के अरे कान? ए शङ्कर भेनाजु नहुँदा चाहिँ बच्चाहरूको बिजोग छ, बाउ बिनाको बच्चाहरू भने जस्तो भइरहेको छ होइन। यहाँ यस्तो माया लाग्दो भएर बसेका छन् दुइटा छोराछोरी,
बाबा गई बाबा
बिरामी छन् कि।
बाबा गई।
कायो कायो बाबाको याद आइरहेको छ? बाबाको याद आएको छ? छैन रे?
आएको छैन रे।
आमामा, बाबाको याद बिर्साउने अब अर्को बाबा छँदैछ, के गर्नु त?
म को हो?
कापे कस्तो भइरहेको त छोराछोरीहरू?
म को हो कायम?
बेहाल बेहाल भइरहेछ मेरो बिचरा। मेरो हस्बेन्ड पनि बिरामी हुनुहुन्छ अरे, टेन्सन लागिरहेको छ मलाई होइन। बिचरा हिँड्या हिँडी धपेडी भइरहेको छ होइन, दिन रात दौड्या दौडे, तर रातभरि पनि गफ गरेर रात पनि नसुनी हिँड्याएरै चलाइ चलाइ गरेर चाहिँ बिचरा बिरामी हुनुहुन्छ अरे। सो टेन्सन लागिरहेको छ मलाई चाहिँ होइन।
कान्छीहरूले मलाई के खुवाइदिएको?
हाम्रो कान्छी छोरी पनि सन्चो छैन, अब अलि हल्का कम भएको।
काइनालाई सन्चो नभएर हिजो चेकअप गरेर लिएर आएको, उसलाई नि मेडिसिनहरू खुवाइरहेको छु। रुगा खोकी ज्वरो आएर गाह्रो भएर बसिरहेको छ बुढाहरू।
अनि ज्वरो नाप्ने चाहिँ खोइ नि, थर्मोमिटर खोइ।
अब पिटिहाल्नु पर्ने अब माइलोलाई चाहिँ फेरि
कान्छी
के गर्छ छोरो? आमा के गर्नु?
काइन्स यता हेर,
उनीहरू काम बनाउने काम मात्रै गर्छ कि खाएर।
काइन्स यहाँ हेर न, यहाँ मलाई हेर न, म को?
सबै यहाँ
कसको कान्छी नि? एरीको कान्छी नि,
ए
एरीको त माको हो त हौ।
काइन्सको भन न, दियान्सको कान्छी नि भन न।
अनि काइज नगर न त्यस्तो हो, यो दाना मलाई त मिठो लाग्छ यो रसुनको दाना
कान्छी नि हो भन्देऊ न, दियान्स हो भन्देऊ न।
पकाएर खानुपर्छ कि
हात उठ्या चाहिँ दाइछिन।
दिव्या।
यस्तो यो त आफूभन्दा ठुलो मान्छेसँग भिड्न नजाने है, आफूभन्दा ठुलोसँग भिड्न नजाने।
दियो तिमी कसको छेउमा बसेको? लड्छ नि त बाबा। अलि यता आउनुहोस्, अलि यता बस नि, लड्छ नि त।
के मिठो लाग्छ? दाना मिठो लाग्छ? लाग्छ?
डेला अलि उता बस नि तिमी, अलि उता बस नि, लड्छ नि त तिमी त।
माइलो ठ्याक्कै बस्यो भने भुत्री जान्छ अनि। ओ माइलो दाजु
उसको खुट्टामा के अल्झाएको छ कि उसले? चप्पल खोल् त बेटु, चप्पल खोल। चप्पल पनि एक सेकेन्ड छोडेको के?
चल्छ, कति चल्छ
ल भेट्यो। तिमी अलि उता सरेर बस नि बेटा, अलि उता सरेर बस।
उसलाई। चिसो पानी खाएर खोकी लाग्यो नि त तिमीलाई फेरि।
साथीहरू हाम्रो बच्चाहरू चाहिँ अलिकति बिरामी, अब यो वेदर नै चेन्ज हुन लागेको रहेछ नि त, त्यो भएको चाहिँ हामी सबैजना पालै पिलो बिरामी भएर चाहिँ अलि रिकभर हुँदै आएको छौँ। अनि कान्छीलाई पनि सन्चो नभएर यो अस्ति हामीले राति राति हस्पिटल लगेर लिएर आएपछि अलिकति कम भएको छ उसलाई।
डक्टरले के भन्नुभयो? औषधि खानुपर्छ भन्यो भने
कहाँ आयो भयो?
खेल्न थाल्यो अब सजिलो भयो।
के गरेको कान्छी छोरीले?
माया गर्दै मामुलाई, माया गर्दै,
बुढाहरूले काम पाउँदैन।
माया गरिदेऊ, माया गरिदेऊ।
माया गर्दै, माया गर्दै खालि नाकै समात्नुपर्छ फेरि। माया गर्दै, माया गर्दै, माया।
दुइटा दाजुभाइले चाहिँ के गरे हो भगवान्? के गरेको सोनु? के गरेको लौ न?
ए भाइ बस करो यार, बस करो भाइ।
दाजुभाइको चकचक चकचक चकचक, सानो छैन यिनीहरूको चकचक चाहिँ होइन।
ल
ओइ ओइ बाबा हुन्न है, हुन्न है छोरा।
डान्स म को हो भन्दा त, भन्दा म को हो?
को भन्दै छोरा? को भन्दै बेटा? को हो? कान्छी निनी भन्देऊ न।
मेरो प्यारी, एकदमै प्यारी, मनभित्रको प्यारी मायालु कान्छी दिदी भनेर इम्प्रेस। भाइ काइस भन त, मेरो प्यारो कान्छी दिदी भन त। आऊ
माया गर्दैन मलाई कान्छीले, मलाई कुट्छ, कुट्छ मलाई।
खालि कुट्छ अरे, के गर्नु, कहाँ जानु लाग्यो?
कहाँ झर्कै सानी?
यसलाई मोबाइल दिएर
चकचक पनि सानो छ। यहाँ एउटा राजा साहब पुरा बिन्दास छ आफ्नै दुनियाँमा। मोबाइल भएपछि केही नचाहिने उहाँलाई चाहिँ होइन, आफ्नै दुनियाँमा मोबाइल हेरे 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 हेरे। तर घरको बिजोग बनाएको छ बुढाहरूले। राम राम राम। तिमीहरूले घरको के हो नष्ट गर्ने भयो त। छोरो आ तल झर बिटु।
कस्तो ह्याप्पी बर्थडे हो?
कसको ह्याप्पी बर्थडे छोरो?
काहीँ हुन्न है।
आमै हुन्न,
लु फुत्ते आऊ। 1 2 3 go. Yes! 1 2 3 go.
ए मेरो कान्छी छोरी पनि गर्ने, कान्छी पनि हाम्रो
खुला
लड्छ है लड्छ है।
कान्छी हेर दादा। 1 2 3 go.
छोरा निडर कोही छैन यो संसारमा किन?
1 2 3
भाइ लाउनु
कान्छी कान्छी बचाउनु छिटो बचाउनु बचाऊ। 1 2 3 go. ल हेर्नु न, यो कस्तो ठुलो मान्छे जस्तै हिर्किन्छ।
आउँछ यो के भएको?
बाउ जस्तो छ चञ्चल यो पनि।
बाउ जस्तै चञ्चल यसले त कतिवटा केटी भेट्छ।
कतिवटा केटी दुलाउने हो हामी।
यसो गर्छ हेर्नु न, ठिक गर्दै त ल।
तपाईँको लाड आयो है भ्यानिटीमा, सक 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 भएर आइसक्यो उहाँ।
भाइ
झन्डै एकछिन एकछिन यहाँ नाना।
तिमी चाहिँ तल, तिमी सानी चाहिँ तिमी तल आऊ है। यहाँ कतिवटा दाइहरूले लाटो बक्का
तिम्रो आज पाउँदैन कान्छी छोरी, तिमी त्यहीँ बस।
तिमीलाई लाटो बक्का हान्यो के गयो नि।
मेरो छोरा पनि चप्पल घुसाएको थियो नि त कान्छी, मार्बल चिज त
लु, 1 2 3।
सानी तिनीहरू बुढो भएकोहरू नसुहाउँदो है भरा।
यिनीहरूलाई फुलपछि ठुलो भएपछि उत्रा उत्र हुन्छ होला है।
कसको टर्न? कसको टर्न? अब डान्स।
ए पछि भराहरू ठुलो भएपछि के अरे के भन्छ निनी बुढी हुने होला।
मलाई बोकेर लिन आउँछ होला।
अनि मैले सानोमा उपालेको थिएँ। भोलि विदेश गएर भ्लग हेर्नु मजा आउँछ। भोलि घर आएर विदेश जाने भएपछि कायो भुपति विदेश गएर कमाएपछि अनि यिनीहरूले भिडियो देखाएर इमोसनल ब्ल्याकमेल गर्नुपर्छ है।
कसको टर्न?
कहाँ मेरो छोरा पनि चप्पल घुसाएको थियो उहाँ टेबलमा।
मोटो ल
एकछिन यहाँ बस लु, तिनजना यहाँ बस्न लु। हाई भन्दै,
हाई हाई, ओ
हाई भन्दै हेर्नु त्यहाँ, यो जस्तो नक्कली कोही छैन क्या।
क्या ए क्या नक्कली हो।
केटी पटाएर ध्वस्तै बनाउनु है केटीहरू।
ल सजाइदेऊ,
ए केटीहरू सावधान है, मेरो छोराबाट पटिनु भएन।
सजाइदेऊ।
ओमा दियो बाई बाई चुजु बाई गर्दैन त नि, माया गरेको त ममा माया खै रे।
भन्नु यो चाहिँ त्यो जेन्टलम्यान होला जस्तो।
डान्सको टर्न के, एकछिन डान्स लु, डान्स। सबैभन्दा ज्ञानी त डान्स छ, डान्स छ।
कहाँ छ यो छोरा त के हो
काम पायो बुढाहरूले।
अब डान्स, अब डान्स,
नटका
अब डान्स, अब डान्स।
कहाँ नटका
ए ऊ चाहिँ जम्प गरेर पनि डराउँछ, अहिले एकछिन गर्न थालेको बल्ल।
ज्ञान घट्नै भयो त कान्छी, ज्ञान धेरै मोटायो भने टेन्सन थियो, घट्नु भयो।
अब यो तिनटैलाई एक हप्ता राख्नु तपाईँले हेर्नु, अनि
भन्दिनँ
बिहानै बेलुका गर्नु अनि सरलक्कै
तपाईँ सरले के घट्यो?
भन्दिनँ हौ, मेरो कान्छी नन्द भिडियोमा जस्तो मोटी हुनु न भन्दिनँ त लु तपाईँ।
साथीहरू भिडियोमा देखायो भने रियलमा झन् मोटो हुनुहुन्छ। मजाक गरेको होइन साथीहरू, भिडियोमा त्यस्तो देखिया हो, कोही कोहीको भिडियोमा चाहिँ ठुलो देखिन्छ ज्यान होइन, मोटो देखिन्छ, तर तपाईँले रियलमा भेट्नु पनि चिन्नु नै हुन्न।
त्यस्तो स्लिम हुनुहुन्छ।
तर्सिनु तर्सिनु।
ओइ बच्चा पार्टी, ग्याङ पार्टीहरू।
आइगयो आइगयो
हाई बेबी,
ल भयो भयो भयो, अब उता जाने।
माया गरिदियो
अब
माया गर्दै छोरी,
गरिदियो।
माया गरिदियो।
रुगा खोकीले ग्रसित भएको छ मेरो कान्छी princess।
So guys come here.
Come here.
आज चाहिँ हामी घरमा सुकुटी बनाउन जाँदैछौँ क्या साथीहरू, सुकुटी।
डान्स भन्दै त म को हो, म को हो भनिदेऊ न त।
साथीहरू कान्छीलाई एउटा जागिर दिनु पर्यो, महिनाको 50,000 जागिर।
ए बुढाहरू मै दिन्छु तपाईँहरू, बुढाहरू भात पकाउनु।
बुढाहरूले काम चाहिँ गर्दिनँ, म अरू नै काम गर्छु।
ल
महिनाको पैसा नथापिकन भाग्नुहुन्छ होला कि?
म त जागिर भागिहाल्छु।
जागिर छोडेर भागिसक्छ होला।
महिनाको 50,000 जागिर तलब दिने कोही हुनुहुन्छ भने म आउन तयार छु साथीहरू, एकदमै सेटिस्फाई हुने गरी काम गर्छु होइन। मेरो सपना ठुलो छ।
म चाहिँ यसरी सुत्छु आनन्दले 24 आवर।
कान्छी मेरो एउटै सपना छ।
के बेटु, जो बुतो लिएर आऊ, जो बुतो लिएर आऊ, जो। के गरेको? कहाँ हो, कहाँ? यता आऊ।
Subscribe now and press the bell icon. Never miss an update.